जाँदै हुनुहुन्छ श्रम गरेर। ल
चाहिँ 20-30% स्किल म्यान पावर भयो भने राम्रै गुणस्तरीय कामहरू गर्न सकिन्छ।
समग्र हेर्ने हो भने श्रमदानबाट केही इफेक्टिभ भएको होला भनेपछि।
हजुर, अहिलेसम्म त राम्रै नै भेटाएको।
सितायौँ होला। अनि त्यहाँ लगाउने समितिको टोलीहरू पनि यतैतिर श्रमदान गर्नुहुँदैछ।
एमाले भन्यो, भुतले पुतले भन्यो, झुले भन्यो, काले भन्यो, गोरे भन्यो। हेर्नु त, यस्तो मेयरहरू थियो, कति थियो त्यो होइन, उनीहरूले के देखाएको छ?
हजुर हजुर।
सबैलाई नमस्कार। यहाँ हाम्रो कमला नाना हुनुहुन्छ, दिल्ली भाइ हुनुहुन्छ, हाम्रो दिनेश दाजु हुनुहुन्छ होइन। र आज पनि एउटा खुसीको कुरा के छ भने हाम्रो माथि त्यो सर्दो पुल श्रम संस्कृति पार्क जाने पुल जोगाउनको लागि जुन काम भइरहेको छ श्रमदानको काम, त्यो काममा हाम्रो दिल्ली भाइ 19 वर्ष होइन, दिल्ली मगर भाइ 19 वर्ष, हाम्रो अर्को मेरो भान्जा हुनुहुन्छ अरविन्द राई, अरविन्द किराँती राई, उहाँहरूको काम देखेर क्या यो उमेरको युवाहरू चाहिँ श्रमदानमा यसरी लगनशील भएर प्रतिबद्ध भएर काम गरिरहेको देख्दाखेरि विदेशमा रहनुहुने त्यो भिडियोहरू हेरेर एकदमै उहाँहरूको कामबाट प्रभावित भएर चाहिँ युट्युबमा नै म्यासेज गर्नुभएको थियो क्या मलाई एकजना जसाङ लिम्बू, उहाँ चाहिँ हाल युके हुनुहुँदो रहेछ, म उहाँलाई सहयोग गर्न चाहन्छु, मलाई तपाईँको ब्याङ्क एकाउन्ट डिटेल दिनुहोस् न भन्नुभएको थियो। मैले त्यहीँ युट्युबमै रिप्लाई गरेको थिएँ, भरे उहाँले 10,000 पठाइदिनु भएको छ, दुवैजनालाई 5-5 हजार दिनुहोस् है भनेर। अहिले दिल्ली भाइ चाहिँ यहाँ हुनुहुन्छ, यो बहुभाषिक पाठशाला संरक्षणको लागि भइरहेको श्रमदानमा होइन। अनि अरविन्द चाहिँ फेरि माथि रहेछ क्या फेरि। अनि म यहाँ भाइलाई, दिल्ली भाइलाई 5,000 रुपियाँ हस्तान्तरण गर्दैछु र एकछिनमा फेरि माथि गएर हाम्रो अरविन्द भाइलाई पनि दिनेछु। यो पैसा चाहिँ जसाङ लिम्बू झापा उहाँको घर, तर हाल युकेमा हुनुहुन्छ। र यो दिल्ली भाइलाई एकदमै चिनाउनु हुने चाहिँ फेरि कमला नाना, त्यही भएर कमला नाना पनि उपस्थित हुनुपर्छ है। हजुर होइन, नानाले नै ल्याएर उपस्थित गराउनु भएको। र यो चाहिँ हाम्रो दिनेश दाई मार्फतबाट दाजु यहाँ दिल्ली भाइलाई यसो र केही शब्दमा तपाईँले भनिदिनु पर्यो।
लु लु बाबु यो तपाईँ जस्तो युवाले अहिले देशको लागि सोचेर 24 आवर्स जस्तै खटिरहनु भएको छ, तपाईँलाई पनि धन्यवाद। र जो हामीलाई सहयोग गर्नुभयो, उहाँहरूको कामलाई देखेर सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि हजुरहरूकै सहयोग, हजुरहरूकै सपोर्टले गर्दा हामी धरानमा मेयर हर्क साम्पाङको हरेक क्याम्पेनमा सफल भएका छौँ। त्यो सफल क्याम्पेनमा यी यस्ता युवाहरूले हामीलाई साथ दिनुभएको छ, अहिले धरानेले साथ दिनुभएको छ, सम्पूर्ण श्रमदाताले साथ दिनुभएको छ। त्यस कारणले गर्दा हामी सफल भएका छौँ। यहाँ दाताप्रति हार्दिक नमन गर्न चाहन्छु। आम धराने हजुरले सोचेर हाम्रो नानीहरूको चाहिँ काम देखेर सहयोग गर्नुभयो। यहाँहरूलाई सिम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहन्। यहाँहरूले चिताउनु भएको काम, यहाँहरूले सोच्नु भएको कामहरू सदा सफल रहोस् भन्ने कामनाका साथमा फेरि पनि यहाँहरू सम्पूर्ण वर्ल्डमा हेरिरहने हाम्रो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूकै कारणले गर्दा आज हाम्रो दिल्ली हाम्रो छोराले चाहिँ एउटा श्रम स्वरूप एउटा पुरस्कार पाउनुभयो। यो पुरस्कार दिएर ठुलो मात्रै धेरै पैसा दिएर ठुलो हुने होइन, 1 रुपियाँ दिए पनि त्यो एउटा चाहिँ पुरस्कार भनेको पुरस्कार हुन्छ, त्यसको चाहिँ अलग्गै महत्त्व हुन्छ। र यहाँहरूप्रति सदा हामीलाई हरेक क्याम्पेनमा साथ दिनुभएको छ। यहाँहरूप्रति हामी सम्पूर्ण धरानेको तर्फबाट र मेयरज्यूको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र लास्टमा पत्रकार मित्रहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नभए तपाईँहरूले यो यहाँहरूले गरेको काम, यहाँहरूले गरेको प्रोग्राम विश्वमा नपुर्याइदिनु भएको भए यो काम अपुरो अधुरो रहन्थ्यो। त्यस कारणले पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
दिल्ली भाइ केही भन्ने हो कि दातालाई?
उहाँको नाम जय के जसा, उहाँलाई धेरै धेरै धन्यवाद।
जसाङ लिम्बू।
जसाङ लिम्बूलाई मलाई नगद 5000 रुपियाँ उहाँले सहयोग दिनुभएको छ। यो पैसा चाहिँ म केहीमा खर्च गर्दिनँ, यो चाहिँ मम्मीलाई दिनेछु र मम्मीले चाहिँ मेरो पढाइ लेखाइमा खर्च गर्नुहुनेछ भन्ने आशा छ। र अनि मलाई यो हौसला पनि बढ्नेछ उहाँले यो पैसा दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नाना केही शब्दहरू?
नमस्ते सबैजनालाई। मैले चाहिँ नानीलाई दिल्लीलाई साबुन फ्याक्ट्रीमा भेट भयो होइन,
हजुर।
बेसर फ्याक्ट्री।
बेसर फ्याक्ट्रीमा।
बेसार।
त्यहाँ जाँदाखेरि चाहिँ उसलाई चाहिँ मैले एकदम होइन काम गरेको देखिराखेँ, सानो मान्छे यति मजाले होइन काम गरेको उहाँले होइन।
हजुर।
त्यहाँबाट मैले निरन्तर देख्दाखेरि तिमी बोल नानी भनेर कति तपाईँहरूलाई पनि गरेँ, तपाईँले जस एकदम क्याच गर्नुभएको रहेछ त्यो कुरा।
हजुर हो। हजुर।
तान्नु चाहिँ काम चाहिँ उसले पहिलेदेखि गरेको, मिडियामा चाहिँ बोल बाबु तिमी यति काम गर्छौ भनेर भन्दै जाँदाखेरि हजुरहरूबाट होइन पत्रकारज्यूहरूबाट चाहिँ अब मैले जति नजिकबाट नानीलाई चिनेँ त्यति नै उहाँहरूले पनि टाढो बसेर भए पनि चिनिदिनु भयो।
हजुर। हजुर।
उस चाहिँ एकदमै राम्रो धेरै काम गर्ने होइन, उसले एकदमै हाम्रो यो अभियान मेयर साहबको अभियानमा चाहिँ उसले 100% घरलाई पनि पढाइलाई भन्दा पनि पढाइलाई पनि पढ्दै हुनुहुन्छ, तर धेरै चाहिँ उहाँले चाहिँ यता हाम्रो यो श्रम अभियानमा धेरै उहाँले मनबाट दिनुभएको छ।
एकदम। श्रम अभियान।
त्यसबाट उसले मलाई कहिलेकाहीँ सेयर गर्छ, सरहरूले पनि अब्सेन्ट बस्यो भनेर मलाई यसो गर भन्छ, अनि स्कुल पनि जाऊ न त भन्छु। फेरि मम्मीले पनि मलाई भन्नुहुन्छ, उहाँको मम्मीसँग पनि म बात मार्छु, नानीलाई कहिलेकाहीँ मात्रै जाऊ भनेको उतै मात्रै जान्छ, कहिलेकाहीँ त उसको लुगाफाटा लगेर उतै जाऊ भन्दा पनि ऊ चाहिँ एकदम निरन्तर म गर्छु, म अभियानमा लागिरहन्छु अनि पढाइमा पनि लाग्छु भन्छ। अनि उहाँलाई हेरेर चाहिँ अब नयाँ पिँढी नानीहरूले चाहिँ यसरी चाहिँ आउनुभयो भने देश विकास र नानीहरूले पनि केही कुरा सिक्दै जान्छ। पढाइ सँगसँगै एउटा प्र्याक्टिकल्ली कामहरू पनि जान्नु आवश्यकता छ होइन। पढाइ मात्रै भएर पनि भोलि गएर हातले प्र्याक्टिकल भएन भने उहाँहरूले देश विदेशमा जाँदा पनि गाह्रो हुन्छ। त्यसकारण यो नानीले चाहिँ एउटा नानीहरूलाई उहाँको युवाहरूलाई चाहिँ एउटा होइन उहाँबाट राम्रो लेसन होइन सिक्छ भन्ने मलाई लाग्छ र उसलाई पनि भनिरहेको छु, भन है तिमीले पनि केही कुरा यति राम्रो काम गर्छौ भन्छ।
पक्कै पनि। ओहो,
अन्त ल त हस्, धन्यवाद, यति नै।
धन्यवाद नाना। हजुर एकदमै ल, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई है।
धन्यवाद।
अझै राम्रो गर्दै जानु है त।
आइपुगिहाल्नु भएछ खाना खानु।
आज जनसङ्ख्या थोरै काम धेरै भयो जस्तो छ नि। ल यहाँबाट हात धोएर चाहिँ हाम्रो श्रमदाताजीहरू खाना खानको लागि हुन्छ।
अब
ओ
यहाँ खुट्टा यो तरिकाले
ए यसले ठिक छ।
जेर्दैछु।
आउनु यता मा, कता हिँड्नु?
गयो ल, म भोलि पर्सि आउँछु म त्यहाँ। अब तिमी गएर चाहिँ यहाँ कसले गर्छ?
हुन्छ।
यहाँ उभिएर कसले गर्नु जान्छ? कसले भाडा उठाउँछ? पैसा छ भने मात्रै सजिलो हुन्छ। आमा, हाम्रो टोलीको नानीहरू आयो है।
तपाईँ चाहिँ धरान कतिबाट आउनुभयो यहाँनिर?
यहाँ यी
हजुर 16देखि नै हुनुहुन्छ।
यहीँ छु त म।
ए
यहाँ हामी त पर गई कति त्यो पर पर खोलामा त्यो भिड हुँदा कुद्दा कुद्दा हात टुट्यो।
हत्तु हुनुभयो है?
धेरै गएन, 5 पल्ट गयो होला।
पाँचपल्ट जानुभयो।
त्यो पहिलाको पाइप कुद्दा पछाडिको म एकपल्ट गएँ, अगाडिको चाहिँ 5 पल्ट गएँ।
हजुर हजुर, पाँचपल्ट जानुभयो। भन्छ यहाँनिर आज 16मा तपाईँको ठाउँमा श्रमदान भइरहेछ।
भइरहेछ। पहिला त्यत्रो जानु पर्थ्यो नि त, गाडी भाडा लाग्यो, अथवा गाडी भाडा त लानुभयो होइन म्यादले।
हजुर हजुर।
अनि अब जान त गयौँ, काम गर्नु नसके यस्तो निसक्दो काम गऱ्यो हिँड्यो। अनि अहिले त यहीँ छ नि त घरै।
घर छेउमा छ। अब तपाईँहरूको बस्ती पनि झन् सजिलो, तपाईँहरूको बस्ती पनि जोगिँदैछ होइन?
झन् सजिलो, झन् सजिलो। त्यत्रो टाढो त गइयो भने
हजुर। कस्तो लाग्छ त तपाईँहरूको ठाउँमा यसरी विकास भइरहेछ?
होइन, हामीले ठिकै छ, राम्रै छ।
ठिकै छ।
काम गर्दैछ सबै, अब उनीहरूले काम गर्नुभयो यसरी। अब एक पार्क बनियो, अब माथि फुलबारी बनिएको छ, सबै बगान बनिएको छ होइन,
संसदकी पात
पार्क
बगरलाई बगान के अरे बगान बनाउनु भएको छ होइन?
बगान बनिँदैछ नि, ठिक छ।
ठिक छ। यस्तो जनप्रतिनिधि चाहिँ तपाईँहरूले खोज्नु भएको हो?
होइन, यस्तो यो भन्छु म पहिले नै, पहिलाको यस्तो मेयरहरू थियो, कति थियो त्यो होइन, उनीहरूले के देखाएको यस्तो मेयरहरू थियो, कति थियो त्यो होइन, उनीहरूले के देखाएको, उनीहरूले केही देखाएन नि।
हजुर, हजुर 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 हजुर।
हेर्नु त अहिले ऊ अहिले नयाँ आउने मान्छे हो, उनीहरू पुरानो कहिले कहिले कति खाइसक्यो।
ओहो, भनेपछि के अरे नयाँ आउनेले देखाउनु भयो,
देखाउनु भयो, एकदम ठिक छ।
ठिक छ।
हेर्नु यस्तो हुन्छ होइन।
अनि अरूले त अनि के अरे
अरूले त अब अरूले भनेको मेयरहरू पहिले बन्यो होइन, तिनीहरूले त अब कहाँ लायो यता लायो होला नि सबै।
हजुर
मधेसीमा कामै नगर्नेहरू छन् अनि
बुवा, अनि तपाईँको वडामा 16मा यो बहुभाषिक पाठशाला बन्दैछ तपाईँको घर नजिकै बस्तीमा, अहिले भाइरल छ, कस्तो लाग्छ हजुरलाई यो चाहिँ?
यस्ताहरू कुरा। हजुर, यो हामीलाई चाहिँ राम्रै छ, यसरी बनियो भने सबै विकास भएको राम्रो हो लाग्छ, राम्रो।
हजुर राम्रो हो।
यस्ताहरू भन्छु म, सम्झिन्छु। हाम्रो पनि छ, गाविस छ, सबै छ कि, तर उही हो मैले भनिसकेँ नि यतातिर।
हजुर, ओहो, किन त्यस्तो भयो होला नेताहरू बुवा?
त्यो किन त्यस्तो भयो भने नि
हजुर
छोटो भएर। अनि हाम्रोमा छ नि, तर त्यस्तै छ, अब के गर्नु।
हजुर,
यताउता गएर एमाले भन्यो, भुतले पुतले भन्यो, झुले भन्यो, काले भन्यो, गोरे भन्यो। हेर्नु त विकास चाहिँ कसले गर्यो भन्नु त अहिले?
विकास त कसले गर्यो? अनि त्यो विकास भएन
विकास गर्नेले गर्यो, नगर्नेले होइन, जनताले गर्यो।
गर्यो।
जनता भने पनि यहाँ सबभन्दा मुल्की ठुलो हुनु पऱ्यो नि त।
हजुर
बाबामा ठुलो थियो भने नानीहरूले पनि काम गर्छ, बाबाले केही हराउन सकेन भने गर्दैन। भयो यस्तो कुरो हो नि त भन्छु है म।
एकदमै। हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो जिताउ आयो
शेरबहादुर राई। हुन्छ, धन्यवाद हजुरलाई बुवा।
बन्दीलाई पनि छ, म पर झापामा पनि छु, यहाँ पनि बस्छु।
यहाँ पनि भोट लिइसकेको छ बुवा?
छैन भोट,
ए
मैले भोटै लाउनु छोडेको अहिले 1-2 वर्ष भएछ।
किन भोट लाउनु छोड्नुभयो?
यता हुन्छ कहिले कहिले इलाम गएको हुन्छु,
ए हजुर हजुर हो,
अनि झापामा बस्छु कहिले, भोट छैन मेरो अहिलेसम्म। तर ऊ चाहिँ यी थप्छ फेरि, वृद्ध भत्ता चाहिँ यी थप्छ।
हुन्छ बुवा, धन्यवाद हजुरलाई। ल हाम्रो भुवल दाजु हुनुहुन्छ, युवा हुनुहुन्छ, एकदम म्याक्स टिमको दाजु हुनुहुन्छ। दाजु आज के काम चलिरहेछ?
आज खोइ यहाँ ग्याबिन सिद्धाउने भनेर चाहिँ खबर पाइयो, त्यो भएर बिहान चाहिँ अलिकति हामी साथीभाइहरू यसो भेला भएर थोरै काम थियो, अनि त्यो सिद्धाएपछि चाहिँ अनि यहाँ ग्याबिन लाउनु चाहिँ हामी चारजना चाहिँ आयौँ।
हजुर, म्याक्स टिमको चारजना आउनुभयो दाजु।
अरू होइन, अरू दिन पनि आउँथ्यो, तर हामी चाहिँ अलिकति घरकै कामले गर्दा म अलिकति आउनु भएको
भनेपछि अहिले म्याक्स टिमको त आयो भनेर निकै चर्चा छ।
हरान चर्चा छ।
हजुर, चारैतिर हुनुहुन्छ।
हामी चारैतिर छौँ, जता श्रमदान हुन्छ, जता साह्रो गाह्रो पर्छ होइन, सहयोग माग्नुहुन्छ हामी कुदिहाल्छौँ। अनि हामी 2 दिन चाहिँ उतालाई धरान सत्रमा गऱ्यौँ नि त। धरान सत्रमा ड्रेन, त्यहाँ ड्रेन बनाउँदै रहेछ कि, अनि त्यहाँ 2 दिन लगाएर हामीले सबै सघाएर सिद्धायौँ होला। अनि त्यहाँ लगाउने समितिको टोलीहरू पनि यतैतिर श्रमदान गर्नुहुँदैछ, उहाँहरूको पनि हामी 2 दिन लगाएर सिद्धाइदिउँ।
हजुर हजुर
त्यही हो, अब माथि ओसोमा अब खोलामा पनि जानु पर्यो, अब यसो टाइम मिलेको छैन घरकै कामले, जान्छौँ हामी अब त्यहाँ पनि।
हजुर हजुर, के त म्याक्स टिमको खोजी हुँदैछ होइन, त्यस कारणले गर्दा चाहिँ तपाईँलाई मैले सुनाएको। म्याक्स टिम अहिले चारैतिर जान समस्या त्यसै जान।
हामी जहाँ श्रमदान हुन्छ, जहाँ अप्ठ्यारो साह्रो पर्छ हामी पुग्छौँ।
हजुर,
अब घर पनि, घरको काम पनि गर्नै पर्यो होइन, अनि उब्रेको टाइम त अनि श्रमदान त हामी गरिहाल्छौँ। अब हामी अहिले आयौँ होइन, अब भरेसम्म गर्ने, अब त्यो एकछिन देखा परेर गइहाल्ने टाइपको म्याक्सिमम त्यस्तोमा छैन। हामी अब भरे अब हेरौँ कहिलेसम्म कति बजीसम्म गर्नुहुन्छ त्यति बजीसम्म गर्ने हो यो। हामी कहीँ पनि हराएको छैनौँ, तर हरेक श्रमदानमा जता पनि हामी इन्भल्भ भइरहेको छौँ। अब अस्ति हाम्रो यो स्वस्तिका के अरे ट्याङ्कीको छेउको त्यहाँ दुई दिनै
म्याक्स दाइलाई नदेखेर हो कि? म्याक्स दाइलाई नदेखेर हो कि?
म्याक्स दाइ अस्ति आउनु भएको छ, म्याक्स दाइ अस्ति यहाँ ग्याबिनमा आउनु भएको थियो, त्यतिखेर भन्नुभएको थियो म्याक्स दाइले। अब हामी त्यतिखेर अलिक भ्याइएन के, भ्याइएन। अनि आज चाहिँ टाइम यसो जाउँ भनेर आएको।
धन्यवाद दाजु, धेरै धेरै धन्यवाद।
ल ल।
धन्यवाद। बाट चाहिँ ढुङ्गा निकाल्दै हुनुहुन्छ यतापट्टि, यताको ढुङ्गा उता कलेक्सन गर्दै उतापट्टि लाँदै हुनुहुन्छ।